टक्कैसँगले डाँडा निस्कियो। अब एउटा डाँडा कट्यो, अझै त्यो अर्को डाँडा पनि कट्नुपर्ने होला। यहाँ माथि थोरै देखिँदैछ, यो डाँडा पनि कट्नुपर्छ भन्ने सुनेको थिएँ मैले। हेरौँ कहाँ हो, जाँदैछौँ बिस्तारै। अब यस्तो घनाघोर जङ्गलबाट अलिकति तेर्सो आयो। यता चाहिँ तेर्सो तेर्सो उकालो उकालो मिसकट बाटो रहेछ। साटै यस्तोबाट। ल अर्को डाँडा आइयो, यता अर्को डाँडा आइयो। डाँडा कटेपछि के छ? आहा, यस्तो रमाइलो ठाउँ रहेछ। यता बारी नै बारी रहेछ, तर यो बारी चाहिँ छोड्नु भएको रहेछ किन, पुरा जङ्गल भइरहेछ। हेर्नु त यस्तो रमाइलो। यहाँ त गाई गोरुहरू पनि रहेछ। अझै उकालो रहेछ। अब यो डाँडा कट्नुपर्ने होला ऊ माथिको। यो डाँडा कटेपछि पुगिन्छ कि क्या हो। अनि पानी पनि पर्न आँट्यो, पानी छरछर पर्दैछ। अब पानी पर्यो भने चाहिँ के गर्ने भन्ने उपाय चाहिँ हामीसँग छैन। अब निरन्तर उकालो जाँदैछौँ। गोरु पनि भेट्यो बाटामा, यहाँ तलतिर पनि रहेछ गोरुहरू। जिन्दगीमा पहिलो पटक यस्तो ठाउँमा आइपुग्यो यहाँ। ल पानी आउला जस्तो छ, पानी आयो भने के गर्ने अब, मर्यो। यताबाट आएको उकालो यसो जाने, आँपको फेदामा एकैछिन बसौँ। ल हजुरहरू, पानी आयो, ठुलै आउला जस्तो छ पानी। अब के गर्ने, यहाँ आँपको फेदामै बसेर अब एकछिन चाहिँ यो पानी चाहिँ अब ठुलै आउने हो कि के हो थाहा भएन। पानी ड्यामको ठुलो आयो। साथीहरू कहाँ हो कहाँ हो, तलै छ, पत्ता नै कहाँ हो कहाँ कहाँ गए। अलिक ढिलो हिँड्दैछ, उकालोमा गाह्रो पर्यो होला। ल हेरौँ अब पानी कतिको पर्छ। पानीको दबाई मसँग चाहिँ छ, अब अरूसँग छ छैन थाहा छैन, मसँग चाहिँ अब छ। ठुलै आइगयो भने चाहिँ अब पानीलाई दबाई गर्नुपर्ने हुन्छ। ल जिन्दगीमा यसरी पानी आयो गर्मीपछि। अघि यस्तो गर्मी भइरहेछ, पानी आउँदा त मजै हो, तर भिजेपछि चाहिँ एकदमै नमजा। हेरौँ अब पानी आयो। ल पानी झरी पर्यो अनि अलिकति रोकिए पछाडि हामी फेरि निरन्तर उकालो लाग्दैछौँ। अलिक साथीहरू ढिलै हिँड्नुहुन्छ, सँगै हिँडे पनि अलि अगाडि म हुन्छु अनि अगाडि अगाडि म जाँदैछु उकालो। पानी ठुलै पर्यो, रुखको फेदमा बस्दा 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 समस्या भयो। त्यो रेनकोट बोकेको यहाँ खोर्सानी रहेछ। अस्ति अरू ठाउँतिर जाँदाखेरि के के जति पकाइ खानालाई खोर्सानी बोकेको त्यहाँ बिर्सिएछ र सबै धुलो, रेनकोटसँगै धुलो। अनि अब त्यो त ओढ्ने कुरा आएन, खोर्सानीसँगको ओढेपछि त अब समस्या होला भनेर ओढिएन। रुखको फेदमा बसेर एकछिन अब पानी रह्यो अनि हामी उकालो जाँदैछौँ यता निरन्तर। यस्तो घनाघोर जङ्गल रहेछ, यता तलबाट आएको। अब यसो उकालो जाने, पानी खतरा पर्यो, घाम पनि निस्किँदैछ, फेरि पानी पनि झर्दैछ, अचम्म हुँदैछ कि यहाँ। अनि निरन्तर उकालो। ल ल यस्तो डाँडा निस्कियो। अब चाहिँ अब चाहिँ नजिक नजिकै हो कि भन्ने अनुमान गर्छु म। यता माथि त्यो पल्लो डाँडा देखिन थाल्यो। अब चाहिँ अलिक नजिकै आइयो होला भनेर अनुमान गर्दैछु है म। थाहा छैन, जिन्दगीमा पहिलोपटक हो, त्यही भएर अनुमान गर्दै गर्दै जाने हो नि त। कता हो कता हो। पानी परेको बेला गर्मी, अलिकति गर्मी चाहिँ पानीले गर्दा मरो, तैपनि पानीले फेरि भिजाएर सत्यनाश पारो। ल जिन्दगीमा यता लगभग उकालो सकिन आँटे जस्तो छ, त्यहाँमाथि अलिक देखिँदैछ उकालो फेरि। ल ल यो डाँडाबाट चाहिँ गजबको दृश्य देखि, यता गजबको पहाडहरू यस्तो रहेछ। अनि यस्ता ठ्याक्कै ल ठ्याक्कै डाँडा निस्क्यो, अन्तिम उकालो सकिएछ। अब बाटो ओह्रालो लाग्यो। ए ओह्रालो तलतिर जाँदो रहेछ। पोखरी चाहिँ कता हो थाहा छैन। यताबाट उकालो आएको हामी हो तल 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 भएर अब बाटो ओह्रालो लाग्यो। ठ्याक्कै उकालो सकिएछ। अब चाहिँ अब उकालो सकिएको ठाउँमा एकैछिन चाहिँ बस्नुपर्छ, अनि अब कता हो लाग्नुपर्छ गन्तव्यतिर। ल ल हामी चाहिँ अब ओह्रालो लाग्ने हो। अब आइपुग्न आइपुग्न आँट्यो अरे भन्ने खबर आयो, अनि अब थुप्रैजना फर्किसक्नुभयो। हामी चाहिँ अलिक ढिलो भइयो।
यहाँदेखि ओह्रालो गएर उकालो।
फेरि उकालो,
यहाँबाट उँधो, यहाँबाट उँधो, यहाँबाट सरासरी उँधो।
त्यसो।
अच्छा फेरि ओह्रालो फेरि उकालो। ल मरियो। अब अझै अब चाहिँ छिट्टै पुगिन्छ होला भन्ने आश गरेको, यहाँ फेरि उकालो छ भन्ने खबर आयो। अब चाहिँ म फर्किन्छु होला जस्तो लाग्छ। अघि नै म तलैबाट फर्किन्छु, फर्किन मलाई फाइदा देखेँ भनेको साथीहरूले अलिक नमान्ला जस्तो भएर उकालो आएको, फेरि अब आशै मरिसक्यो मेरो चाहिँ,
कसरी अनि एउटा क्लिप मिस भएको छ राम्रो।
गाह्रो भइसक्यो।
लाग्यो रिङ्गटा, लाग्यो रिङ्गटा तिन
समस्या।
साली तिमी मच्चेर हिँड्दा खुट्टा खेलटेक भयो भने त अनि एङ्गल गयो भने फेरि थामेर हिँड है।
पाने
ल
उकालोमा भन्दा ओह्रालो।
नै यस्तो खालको छ। ल हामी चाहिँ अब जाँदैछौँ।
उकालीमा पछि पछि।
यस्तो खालको हिँडाइ छ, डेन्जर हिँडाइ, टुङ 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 धरती हल्लिने गरी हिँडिरहेछ। अब उकालो कटेपछि चाहिँ जोस जाँगर चलिरहेछ है सबैलाई। फेरि लास्टै ओह्रालो रहेछ यहाँ चाहिँ।
आमामा आज त कृपा त मचियो त हौ होइन।
झरेको साथीहरू झर्दै हुनुहुन्छ ओह्रालो, लौरो टेकी टेकी हेर्नु त। यताबाट बाटो यस्तो राम्रो थियो, यता भिरबाट आएपछि यस्तो हुन्छ। ल ल अब फेरि उकालो सुरु होला जस्तो छ, हल्का ओह्रालो सकिए जस्तो छ, उकालो उकालो जाँदैछ। अब यसरी दम्सिलो दम्सिलो अलि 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 गरेर उकालो बल गरेको बाटो रहेछ। हामी जाँदैछौँ निरन्तर, अब छिट्टै पुगिन्छ होला भन्ने खबर आएको छ। ल जाँदैछौँ हामी। ओ बाख्रा नजिक नजिकै गाउँ छ कि के हो, बाख्राहरू भेटियो त, बाख्राहरू भेटियो नजिकै नजिकै।
नजिक नजिकै गाउँ छ कि के हो। अनि हामी जाँदैछौँ यो उकालो। ल ल अर्को डाँडा कट्यो। यहाँ चाहिँ यस्तो खालको रहेछ, थुप्रो डाँडा कटिसक्यो तर अझै पुगिँदैन। यहाँबाट चाहिँ अझै उकालो पो सुरु भयो त। ल यस्तो खालको रहेछ बाटो। यहाँ यो डाँडा कटे चाहिँ पुगिन्छ होला भनेको गाह्रो हो। ल
कस्तो आइफोन
ल हाम्रो टोलीहरू चाहिँ यसरी कछुवाको तालमा हिँड्यो चाहिँ कहिले पुग्ने हो,
एलियन
साँच्ची कछुवा।
कहिले पुगिन्छ यो कछुवा ताल?
बेरे बोरन कार्बन जान्छ है जान्छ।
बोल्नै नसक्ने भइरहेछ।
निकै मेहनत गर्न पर्ता है आइफोन किन्ने के लिए। उसके बाद आपका आईफोन संभाल लीजिए।
यहाँ कहाँ हो बेटा? बाटै बाटो।
छैन अब उकालो।
अब तिमीहरूलाई 10,000 दिँदा पनि आउँदैन अर्को।
अब तेर्सै मात्रै
10,000 भन्दा आउँछ होला।
हो र
होइन, आउँछ, उनीहरू आउँछ।
बाटो छ भन्ने खबर आयो।
यो पनि बानी हो कि अस्ति म कसम आउँदिनँ भनेको थिएँ।
म त फेरि भोलि नै आउँछु होला।
म त आयो भने त सकिसक्यो।
कानै काट्छु सन्देश सर भोलि आयो भने त मै पो खर्च दिन्छु, खाजा खुवाइ पठाउँछु, घरमै केजी मासु ल्याउँछु पकाएर सर जानुहोस् राम्रो, आउनु छैन कस्तो मान्छे।
हामीलाई यहाँ पसिना छुटिसक्यो भर्खर।
साह्रै साह्रै कछुवा तालले हिँड्यो छेत्तेरिका।
दाइर के भन्छ कछुवा र खरायो।
हेरौँ के हुन्छ कसो हुन्छ अघि देखिने।
ल अब फेरि यहाँनिर एकछिन बसेपछि हाम्रो यात्रा सुरु।
कसरी माथि गर्नु
यता खिच,
ए
म त्यसो भन्छु नि, जस्तो गर्छ
दाइ बोकेर लानु त मलाई।
कछुवा टोली अलिक छिटै
नरिसाउने खिच्छ भन्थ्यो नि त।
पानी छ खै एकछिन यो पक्रिनु त।
एकछिन यो ए दाइ खिच न यार, मेरो चाहिँ खिच्दै खिच्दैन भन्यो।
ए के के हो,
यहाँ हेर्नु पसिनाले क्या आँखै पोलिसक्यो मेरो त।
के गर्नु बोकेको यस्तोहरू।
यो बिना त म त दाइ हिँड्नु नसक्ने रहेछु।
ए भाइ खिच न यार, मेरो चाहिँ खिच्दै खिच्दैन, जतिखेर पनि खिच्छ कि भनेर अगाडि आयो, जतिखेर पनि खिच्दै खिच्दैन।
भारीमाथि सुपारी।
ए अर्कोचोटिदेखि म हिँड्दिनँ होला।
भेनालाई यहाँ एउटा दृश्य देखाउनु पर्ने थियो, यहाँ तल हौ छोडिहाल्यो नि,
ल ल दृश्य आयो।
हो
भरे फर्किँदा देखाउँछु।
ल,
बोक्नै म त सक्दिनँ बोक्नु नि, ज्यान त आफूले बोक्दिनँ।
ठुलो मान्छेले यसरी गाह्रो हुनु चाहिँ हामी जस्तो लामखुट्टे नै ठिक छ जस्तो लाग्यो है आज।
आमा भोइस कन्ट्रोल के हो?
ला त झन्डा धरो।
त्यो बहिनीलाई के अब झन्डाको मतलब हो।
लामखुट्टे टोली जति अगाडि हुन्छ है।
अब बिचरा 50 रुपियाँ तिरेको छ है हाम्रो बहिनीले।
एकचोटि चाहिँ उहाँले आफ्नो देशलाई
यहाँ चाहिँ रोनाल्डोको टोली अरे।
वर्ल्ड कप जिताइदियो।
वर्ल्ड कपको ट्रफी चाहिँ जिताइदिएर इतिहासमा नाम लेखाउन सफल
ओ ओ ओ ओ यसरी
होस्
हुनुपर्छ भन्ने मेरो मान्यता छ।
तागत चाहिँ भएकै रहेछ नि।
ल
उही अब दोस्त
हाम्रो टोली यसरी अगाडि बढ्दैछौँ।
जाउँ छौँ, साथमा हामीले पोर्चुगलको झन्डा पनि बोकेर
हामीले झन्डा पनि बोकेर आज उकालो यात्रा पताउँदैछौँ। अब तेर्सो मात्रै छ भन्ने भेनाले समाचार दिनुभयो।
तेर्सो अब
तेर्सो त के को हुनु रहेछ र,
भेनाले तेर्सो पुरै
होइन, यति बेला तेर्सो भनिँदैन, त्यो अघिको उकालो सम्झेर
ल एकछिन बस्नु यहाँ।
हल्का बस्नै मात्रै काम हुँदैछ।
3 बजेछ यार।
बज्यो नि।
आमामामा
सिरियस
यता बसिपुग्नु होला।
भन्न त यसरी कहिले पुग्नु म्याडमजी? त्यहीँ कुद्यो बस्यो, 3 बजेछ यार। हजुरहरू अझै पुगेको छैन यार।
यसरी हिँड्ने हो क्या, बिस्तारको चालले यसरी हिँडेको हिँडेकै
अब 3 बजिसक्यो, हामी पुगेकै छैनौँ यार। कहिले पुगेर घुमेर फर्किनु कसम। अब चाहिँ महेश भिनाजु टिका।
हिँड्ने तरिका यो हो नि त। बिस्तारको चालले हिँडेको हिँडेकै नबसिकन अनि मात्रै छिटो पुगिन्छ भन्ने।
एकछिन फेत्रेक्कै कुद्दै थियो।
पानी पानी
त्यो पानी खान्छ र?
ल पुग्ने बेलामा चाहिँ सबैजना गाह्रो गाह्रो भइसक्यो अरे। अब तेर्सो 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 बाटो रहेछ, उकालो खासै छैन अरे। अब त तेर्सै तेर्सो रहेछ बाटो, एकदमै राम्रो रहेछ यता चाहिँ। अब कति बेरमा पुगिन्छ, तेर्सो बाटो भएर जाँदैछौँ हामी। ल अर्को डाँडा निस्कियो है, डाँडा निस्कियो। अब यता यता तेर्सो तेर्सो रहेछ बाटो, यता त डोजरले खनेको बाटो रहेछ। ओह यता इलाम जिल्ला, ओह फुङनाम देखियो, त्यहाँनिर रहेछ फुङनाम, चिने नि मैले पारिपट्टि। अझै यता बढ्दैछौँ हामी तेर्सो। यता गाडीको बाटो रहेछ नि त, यता त थाहा भयो, रोडै रोड पुगिने
पहिला आउँथ्यो होला। कता
पर रहेछ भन्ने मै पत्ता लागिसक्यो।
कहाँ पछाडि म्याडमजी, तल त्यो पुलबाट नि
8 बजे त त्यस्तै हो।
1 मिनट हिँडेर 5 मिनट बसिन्छ नि त। ऊ पछाडि पछाडि हुनुहुन्छ। हजुर
यहाँ सबैजना फर्किँदै हुनुहुन्छ, हामी चाहिँ भर्खरै आइपुग्दैछौँ।
होइन, रेकर्ड छ यहाँ, बस्नेलाई थाहा हुँदैन,
यहाँ पर रहेछ पोखरी चाहिँ देखियो, अब
हामी हिँड्नेलाई थाहा छ कति
फर्किनेलाई पो थाहा हुन्छ त। माया ए के हजुर,
आइपुग्यो है, आइपुग्यो है,
9 बजी उठेर 10 बजी
एकदमै गाउँमा रहेछ, ठ्याक्कै गाउँको बिच
फाइनल्ली आइपुग्यो।
जगिङ हनाउनु पनि सकिँदैन यो ज्यानलाई त।
छेउमा रहेछ।
अब चुली पोखरी चाहिँ उ तल है।
अब फर्किने बेला कसरी फर्किन्छ केटी?
ल अब सित्रालाई चाहिँ आँखा चिम गरेर तिमीलाई सरप्राइज छ।
हजुर हजुर
आँखा चिम गर न,
5 मनको मान्छे
गरिरहेको छु भित्र आँखा। ल
छैन हेरिरहेको छु, छैन नगर न, चिम गर न,
सबैजना फर्किनु भयो,
ल
कता हो अब?
पर पनि
चस्मा फुकालेर,
चिम गर, चिम गर न।
फर्किँदै हुनुहुन्छ।
ए त्यो सर्पा हुनसक्छ, के लुच्ची सिच्ची हुनसक्छ।
होइन होइन,
चस्मा फुकाल्नु न।
त्यो सर्पा यहाँको जङ्गलमा।
सरप्राइज छ, छिटो न।
होइन के केही त्यस्तो केही होइन। छिटो आँखा चिम गर्नु न।
ल
गरी भयो।
आँखा चिम गर न।
ल नक भात छिटो आँखा चिम गर्नु।
ल हात देऊ यता।
लु एकछिन ल। लु दिनु।
ल सरप्राइज। ल
बेलालाई त्यत्रो टाढोबाट टिपेर लिएर आएको।
ल के भन्छ त,
सरप्राइज हेर्दा पनि छक्क पर्यो म त।
बिचरा दाइकोले कति दुःख गरेर ल्याउनु भएको छ एउटा लाइन जाओस् न।
भिरमा लगभग घोडाको दुईटा पाङ्राहरू चाहिँ यसरी
या हजुर हजुर
कता हो अब?
घरर हल्लिँदै भए पनि यो यत्रो यो हात्ती जत्रो ज्यानलाई ब्यालेन्समा राखेर मैले लिएर आएको।
अँ
तर मेरो सित्राले चाहिँ मेरो सरप्राइजलाई एकदमसँगले
भेना कता चाहिँ हो पोखरी अब?
इमान्दारका साथ इमान्दारका
यता यता उयो
लु जाउँ, म
साथ म तपाईँको सरप्राइजलाई राख्नु।
हो त्यहाँ पर
जाने गुल्टिँदै भए पनि।
ल
पोखरी देखिहाल्यो,
उतै हो।
ल हामी पनि जाउँ होला, अब कहिले फर्कौँ जस्तो भइसक्यो।
ल साली नानीहरू चाहिँ
मलाई त अब त उसलाई पो हेर्नु हेर्नु मन छ त।
सबै फर्किनु भयो मन।
किन?
अब ल ल
ल ल ल उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। हामी चाहिँ अब त्यो खुसीको लागि
जाउँ।
म त यता बस्छु हौ आज त।
अझै जारी छ हाम्रो सङ्घर्ष।
यता बस्नु आगो बाल्छु यता।
अँ बसौँ न
बसौँ आज।
खोइ मेरो झन्डा कस्तो हौ?
बसौँ न यता त।
ल ठ्याक्कै आइपुगेछ चुली पोखरी अरे यहाँ पर। अनि यहाँ चाहिँ सुन्दर गाउँ उतापट्टि पर पर यता माथि रमिते रहेछ। अस्ति रमिते गइयो, रमितेको भिडियो पनि हेर्नुभयो होला, हेर्नुभएको छैन भने च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। यहीँ माथितिर अलि माथि डाँडा माथि, अनि यो चाहिँ अलिक तलतिर छ चुली पोखरी। ठ्याक्कै आयो यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका। ठ्याक्कै साथीहरू भएर अब बल्ल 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 उकालो काटेर आइयो आइयो।
छिटो छिटो के हो थाहा छ?
हाम्रो बहिनीहरूलाई अलिक गाह्रै भयो, तैपनि काटेर आउनुभयो उकालो ठ्याक्कै।
पोखरी म एक्साइटेड छु।
ल यस्तो मकै पाक्न आँटेको,
पोखरी हेर्नु हाम्रो दाइ एक्साइटेड हुनुहुन्छ कि नै?
म त अब खुसी छु, ब्याग बोकिदिएको छु, खाजा खुवाइहाल्छु।
I'm too much hungry. अनि हाम्रो दाइ एक्साइटेड हुनुहुन्छ कि नै?
एक्साइटेड excited.
I'm excited.
अहिले चाहिँ अघि चाहिँ म त फर्किन्छु कि जस्तो लागेको थियो, अघि फर्किन्छु कि लागेको थियो।
त कस्तो खुसी भएको अब त वा। भोक लागिसक्यो फेरि हो, म त भात खाने हो। भात खाने?
आमामामा यो घरको डिजाइन यस्तो हेर्नु त
ओइ।
यहाँ हामीसँग हाम्रो टाइगर ज्यू पनि आइपुग्नु भएको छ।
अचम्म रमाइलो
उता पो जाने
यस्तो रहेछ।
लु घुम्ने सुम्ने होइन त, खाने हो।
घुम्ने ठाउँ त कसम छैन क्या।
त्यो घुम्ने थाहा छैन मलाई, खाने हो सुरु जान्न।
ल यताबाट छिर्नु पर्ने रहेछ।
अनि चाहिँ अब पोखरी,
अब घुम्छौ पनि कहाँ त, ठाउँै त छैन रहेछ घुम्ने।
यहाँ चाहिँ दोकानहरू होटलहरू रहेछ।
ल ल, त्यो खाँदै गर नि त, अर्डर गर्दै गर नि त है दाइ।
होइन हौ, घुम्ने ठाउँ यति नै हो, उयो पारी गयो भने राम्रो छ।
ल होटलमा आइपुग्यो हाम्रो टोलीहरू।
हामी जायो दाइ।
ल होटलको सुविधा राम्रो रहेछ है।
कति भयो त?
आया यस्तो खालको घरहरू, आमा
त्यसपछि मैले एउटा लट्ठी बनाइदिएँ। लट्ठी बनाइदिइसकेपछि बहिनी माथितिर दिदीले छोडेर जानुभएको थियो।
दामी बस्ने खालको घर रहेछ।
दिदीलाई भेटेँ।
यहाँ बस्न रमाइलो रहेछ है। ल
भेटिसकेपछि त दाईलाई बाल नदिकन हामीभन्दा अगाडि आएर चाहिँ यसरी उसले खाजा पनि बोकिरहेको थियो।
हो यसरी भिडियो बनाउने तरिका हेर्नु है, पुरा ऱ्याक ऱ्याक पारेर
खाजा पनि म आउँदाखेरि आन्टी बनाइसकेको छ। अनि उसले चाहिँ मलाई थोरै काट्यो, झुक्कायो भनौँ न। ल त साथी हो, हामी चाहिँ फाइनल्ली आइसक्यो।
भट्टाको भट्टाकै।
के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदैछु। यहाँ चाहिँ फिसिङ पनि हुने रहेछ।
आयो ल
अनि ऊ पर फिसिङ गर्ने हुनुहुन्छ, माछा पनि छ कि क्या हो यहाँ।
पोखरी आइपुग्यो।
ल यो हेर्नुको लागि चाहिँ यति सङ्घर्ष गरेर आइपुग्यो है साथी हो।
अनि यस्तो जङ्गलको बिचमा सर
यति सङ्घर्ष गरेर। अनि बहिनीहरू चाहिँ यहाँनिर लुकेर खाइरहेछ। दाइले माग्छ कि भनेर म माग्नेवाला चाहिँ छुइनँ, बिल्कुल छुइनँ।
पौडी खेल्नु त माछा मार्नु दिँदो रहेछ त।
यस्तो छ, दामी छ। ल फाइनल्ली आइसक्यो। अब के कस्तो हुन्छ यसो म तपाईँहरूलाई पोखरीहरू उता उतादेखि यतादेखि खिचेर देखाउनेवाला छु।
पुरै भट्टाउँदै गरेको।
भिडियोलाई चाहिँ पुरा हेर्दै गर्नु होला। एकछिनमा भेटौँला।
ल अब यतापट्टि घुम्न जानुपर्छ। जाउँ है, पानी पर है।
हुँदैन, हुँदैन।
यो किन यस्तो दुलो पर्यो नि?
हुँदैन, हुँदैन, हुँदैन।
ए खुस्किएछ। ल यो चाहिँ
हुँदैन।
यो भाँच्यो। उता चाहिँ यो घुम्ने ठाउँ चाहिँ यस्तो रहेछ। म चाहिँ अब घुम्न जाँदैछु तपाईँहरूलाई देखाउनको लागि। यो पोखरी वरिपरि पानी पर्दैछ, अब क्यामेरा भिज्दैछ, तैपनि अब यहाँ आइसकेपछि चाहिँ अब हजुरहरूलाई देखाउनु पर्छ दृश्य। यति दुःख गरेर आइयो, 11 बजेदेखि उकालो चढेको, लगभग 3 बजे होला यतिखेर ठ्याक्कै आइपुग्यो। ल हामी चाहिँ यतिखेर यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा रहेको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 पर्दो रहेछ यो चुली पोखरीमा। यहाँ चाहिँ हामी यतिखेर घुम्नका लागि आज चाहिँ आइपुगेका छौँ। अनि यहाँ चाहिँ यो पश्चिमपट्टिबाट हामी खिच्दैछौँ।
राम्रो आएको छ हौ
यहाँ चाहिँ विशेष गरी यो धार्मिक स्थल रहेछ भन्ने जानकारी पाइयो।
भेना, टिकटक बनाउने हौ उसँग एउटा।
यहाँ चाहिँ पूजाआजा गर्ने धार्मिक पर्यटकहरू पनि आउने रहेछ यहाँ। अनि यहाँ चाहिँ अब अहिले चाहिँ नेपालमा चाहिँ शनिबार र आइतबार बिदा भएको हुनाले त्यो दुईटा बारमा चाहिँ एकदमै धेरै आन्तरिक पर्यटकहरू आउनुहुन्छ अरे भन्ने जानकारी पनि पाइयो। यहाँ चाहिँ अब होटलहरूको व्यवस्था पनि राम्रो रहेछ। ठ्याक्कै अब यहाँ पर देख्दै हुनुहुन्छ पछाडि होटल, त्यहाँ चाहिँ एकदमै अब खाने बस्नेहरू पनि सुविधा रहेछ। हामीले पनि खाजाहरू केही खायौँ। अनि यो पानी चाहिँ अब कहिले नसुक्ने, यो गाउँघरमा चाहिँ अब खाने पानीको हाहाकार हुँदा पनि यो पोखरीमा चाहिँ कहिले पनि पानी सुक्दैन अरे। यो गाउँमा चाहिँ अघि हामी जानकारी लियौँ वरिपरिका बासिन्दाहरू साथीहरूसँग पनि। अनि गाउँमा चाहिँ अब पानी चाहिँ एकदमै समस्या छ अरे, तैपनि यो पोखरीमा पानी सुक्दैन, किनभने यहाँ एउटा त्यही भएर एउटा धार्मिक आस्था राख्ने
उता गीत बजिस।
हेलो, म खिचिदिन्छु।
मानिसहरू पनि यहाँ पूजा पाठ गर्न पनि आउनुहुने रहेछ भन्ने जानकारी पनि पाइयो।
पछाडिबाट खिचिदिन्छु। पछाडिकोले झन् दामी देखिन्छ क्या तिम्रो,
हजुरहरूलाई यो चुली पोखरीको जानकारी अरू यो यसको इतिहास सम्बन्धी जान्ने मान्छेहरू चाहिँ त्यति भेट्न पाइएन।
यस्तो राम्रो आएको छ।
यो यसको इतिहास जान्ने मान्छेहरू चाहिँ भेटिन्छ कि भन्ने आशा राखेको थिएँ मैले। अब सामान्य जानकारीहरू पाइयो हजुरहरूलाई। ल यो चुली पोखरी घुम्न आउँदा चाहिँ ठ्याक्कै यहाँ शौचालय रहेछ। अनि यहाँ चाहिँ चुली पोखरी पर्यटन धार्मिक क्षेत्र मिक्लाजुङ 2, मिक्लाजुङ गाउँपालिका 2 नम्बर चाहिँ सूचना पाटीहरू रहेछ। यहाँ यो पोखरीको नियम के के छ भन्ने कुरा यहाँ लेखिएको रहेछ। ल माछा मारियो आज चाहिँ यो चुली पोखरी के अरे यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका 2 नम्बर पर्दो रहेछ। यहाँ चाहिँ आज माछा मार्न आइयो, यति चाहिँ मारिसक्यो है। ल अब यहाँ अझै मार्नु छ, एक बोरा बनाएर लानु छ भरे भुटेर खाने चट्टसँगले तिन पानेसँग। ल पनि खाना आउनु है बेलुका।
ल ल ल ल।
चुली पोखरीमा यसरी फोटो भिडियो बनाउने रमाइलो भइरहेछ।
साइकलमा आएको थिएन।
झापा थुप्रै जिल्लाको मान्छेहरू भेला भइयो यहाँ। झापा, इलाम, सुनसरी कता कताको थुप्रैजना भेला भइयो अनि रमाइलो हुँदैछ।
प्रकृति र संस्कृतिको सुन्दरतालाई संसारभरि चिनाउँदै आयो।
नदी वन फुल र गीतको माला हात हातमा राख्दै आयो।